प्रसूतिको कथा। अब जो दुई भाइ छोरा थिए नि मनुका, एकजना उत्तानपाद हुनुहुन्थ्यो, उहाँको छोरोको नाम ध्रुव थियो। दुईटी पत्नी बिहे गरेको। पहिली जुन सुनीति थिइन्, सुनीतिलाई छोडेर सुरुचिलाई धेरै माया गर्ने राजाको यो एउटा कमजोरी थियो। कान्छीलाई बढी माया गर्ने हुँदाखेरि कान्छीले जे भन्यो भनेको कुरो मान्नुपर्ने। कान्छीले भने अब जेठी बस्दिनँ यो घरमा, लगेर बाहिर निकालेर बाहिरै घर बनाएर राखिदिने, मेरो माया चाहिन्छ भनेदेखि हजुर तपाईँले मलाई मात्रै राख्नुपर्छ यो महलमा, तपाईँ कि जेठी श्रीमतीलाई घरबाट निकालिदिनुहोस्, ओके मन्जुर, मान्नुहुन्न भनेदेखि म तपाईँलाई छोडिदिन्छु। स्त्रैण भएका उत्तानपादले सुनीति चरित्रवान, जो चरित्रकी धनी थिइन्, यस्ती सुनीतिलाई लगेर बाहिर कुनै कुटिया बनाएर राखिदिए अनि सुरुचिसँग जीवन बिताउन थाले। गर्भिणी थिइन् सुनीति, अब के गर्ने, पतिको सेवा गरौँ त कान्छीले गरिहाल्छ, अब मेरो काम के भने अब गर्भिणी छु, गर्भकालमा धेरैभन्दा धेरै भगवानको कथा सुन्नुपर्छ, ताकि त्यो सुनेको कथामा त्यो बच्चा गर्भभित्र रहेको बच्चामा त्यो संस्कार बस्छ। धेरै कथा सुनिन् उनले। कालान्तरमा एउटा सुन्दर बालकको जन्म भयो, जसको नामकरण राखियो गरियो, नाम रह्यो ध्रुव। सुरुचिबाट पनि सन्तान भयो, उनको नाम राखियो उत्तम। ध्रुव खेल्दै खेल्दै एक दिन बाबाको घरभित्र पसे। उनलाई थाहा भयो मेरो बाबा राजा हुनुहुन्छ भनेर। त सिंहासनमा बुवाको काखमा गएर बस्न आँट्दाखेरि कान्छी आमाले अभद्र व्यवहार गरे। त्यो अभद्रतालाई सहन नसकेर रुँदै रुँदै त्यो 5 वर्षको बालक आफ्नी आमाको काखमा रुँदै भन्न थाल्यो कि आज यस्तो यस्तो घटना भयो आमा, मलाई मेरी कान्छी आमाले बहुत ठुलो मेरो अपमान गर्नुभयो, अब म बुवाको कुर्सीमा म अब एक्लै यस बस्नेछु, भन्नु न त्यो कुर्सीमा बस्नका लागि मैले के गर्नुपर्छ आमा, आज मेरो बहुत ठुलो अपमान भयो। माता सुनीतिले भन्नुभयो, हेर बाबु, त्यो कुर्सीमा बस्नका लागि भगवानको भक्ति गर्नुपर्छ, ईश्वरको कृपाले मात्रै राजा हुन पाइन्छ। ध्रुवले भने त्यसो भए त्यो ईश्वर कहाँ पाइन्छ? आमाले भन्नुभयो भगवान जहाँ पनि पाइन्छ, तर भक्तिमा, भक्तमा भक्ति हुनुपर्छ। अनि उनले विचार गरे, आमा त्यसो भए म भगवान नभेटिकन छाड्दिनँ। 5 वर्षको बालकले सुत्दै गरेको आमाको काखमा आमालाई छोडेर, लु आमा म रात परो अब निस्के, तपाईँ सुतिराख्नु, आउँछु त फर्केर भगवान भेटेरै आउँछु, नभए तपाईँको छोरो ध्रुव फर्किँदैन भनेर जङ्गलमा गएर भगवान खोज्न थाल्दा त्यहाँ बाटोमा देवर्षि नारदसँग भेट भयो। नारदले अनेक प्रकारको परीक्षा लिनुभयो, त्यो परीक्षाको कुनै नकारात्मक प्रभाव परेन। नारदलाई उल्टै गाली गरिदिनु भयो, हेर नारदजी, सन्त महात्मा त भगवान जाने बाटो देखाउँछन्, तपाईँ मलाई भड्काउँदै हुनुहुन्छ, नभिन्ने। त्यसैले यदि सक्नुहुन्छ भनेदेखि ईश्वर कसरी भेटिन्छ मार्ग देखाउनुहोस्, नभए आफ्नो बाटो लाग्नुहोस्, घर फर्किन्न म, मलाई भगवान चाहिएको छ, भगवान भेटेरै छाड्छु। त नारदजीलाई लाग्यो कि यो पात्र सही छ, यिनलाई मैले ज्ञान दिनुपर्छ। त ज्ञान, सामान्य ज्ञान दिनुभयो, ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जब जप गर्न थाले नि ध्रुवले, जप गर्दै गएपछि दिन रात दुई दुई महिना तीन तीन महिना जप गर्नुहुन्छ, त्यहाँबाट पत्ता खानुहुन्छ। पहिले बयरको दाना खाँदै व्रत लिनुभयो होइन? व्रत लिनेहरूलाई भनेको है, कसरी व्रत लिनुपर्छ जानिराख्नुहोस्। आज भोलिको व्रत भनेको कस्तो हुन्छ भने नि, अब भोलि एकादशी छ भने अघिल्लो दिनबाट टेन्सन हुन्छ, ला अब भोलिलाई खाने केही पनि छैन, एकादशी कसरी लिनु भनेर घरमा झगडा हुन्छ। अनि अब पुग्यो झोला लिएर बागडोग्रा गयो, अब सिमलतहरू पनि ल्याएछ होइन, काजु किसमिस बदाम त क्यान्टिनबाटै आएछ, दुध ओल्लो घरमा ठेक्का भइरहेछ, खानेकुरा टनाटन अघिल्लो दिन एकदम तयारी, अनि भोलि एकादशीको व्रत। त मिठो मिठो खाने दिन भनेको कहिले? व्रतको दिन। र त्यस्तो हुन्छ आजभोलिको व्रत। सब व्रतको नाममा सबभन्दा धेर खाने भनेकै व्रतकै दिन हो। नुन पो हुँदैन त गुरुजीले भनेको, काजु बदाम किसमिस दुध केसर त भइहाल्छ नि। त मिठो मिठो खान मन लाग्यो भनेदेखि घरमा व्रत लिनु है तपाईँहरूले पनि।
त त्यस्तो व्रत होइन, केही नखाइकन हावा वायु पान गर्दै ध्रुवले जब 6 महिनासम्म भगवानको भक्ति गरिसकेपछि संसारको वायुलाई नै उनले पान गर्न थालेपछि संसारमा प्रकृतिमा हलचल मचियो। त्यो कुरो जब देवताहरूले थाहा पाइसकेपछि नारायणको शरणमा गए, नारायण दर्शन दिन भनेर अगाडि आउनुभयो। ध्रुवलाई देखेर भगवान हाँस्नुहुन्छ, यो 5 वर्षको बालक, 5 वर्ष भनेको केही उमेर होइन, त्यो इख्लिने उमेर होइन नि त, विचित्रको बालक छ। कान्छी आमालाई कराउने अधिकार हुन्छ कि हुँदैन भन्नु त? किन हुँदैन? कान्छी आमा पनि आमै हो नि त। त्यति कराइदियो भन्दैमा कान्छी आमाले मन दुखाउने होइन नि त केटाकेटीले। कान्छी आमालाई त झन् धेरै अधिकार हुन्छ कराउने, यस्तो शास्त्रले भन्छ। तर पनि अब एक मनमा रह्यो, भगवान अगाडि आउनुभयो। तर आइसकेपछि भगवान त ल्याए उनले अगाडि, तर भगवान आइसकेपछि के गर्नुपर्छ त्यो उनलाई थाहा थिएन। कसैले भगवान भेटेको भए पो थाहा हुन्छ। अब हाम्रै अगाडि आउनु भने हामीले के गर्ने? अब भगवानलाई सन्चै हुनुहुन्छ भनेर सोध्न पनि अप्ठ्यारो होइन। अब भगवान आउनु भने तपाईँले भात खाइवरी आउनु हो भनेर सोध्नु, मानौ भगवान आइहाल्नु भने तपाईँ चाहिँ के भन्नुहुन्छ? अब सन्चै हुनुहुन्छ भनेर सोध्नु भने भगवानलाई बिसन्चो कहिले हुँदै हुँदैन। अब खाना खाँदै आउनुभयो होला नि भगवानलाई भन्नु भनेदेखि भगवानलाई भोकै लाग्दैन। त ईश्वर साक्षात आयो भने पनि ईश्वरसँग चाहिँ हामीले कस्तो व्यवहार गर्ने, कसरी परिचय लिने, त त्यसपछिको प्रतिक्रिया एकदमै अप्ठ्यारो छ कि। त ध्रुवलाई पनि त्यस्तै लाग्यो, अब भगवान त मैले ल्याएँ तर के गर्ने? निशब्द भइसकेपछि भगवान हाँस्दै हाँस्दै एउटा शङ्ख, दाहिने शङ्ख गालामा भगवानले लगाइदिने बित्तिकै अनि त्यसपछि वेद वेदान्त कण्ठस्थ भयो र अद्भुत रूपमा ध्रुवले श्रीहरि नारायणको स्तुति गर्न थाल्नुभयो।